150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई होला, तर मलाई केही फरक पर्दैन। तिम्रै सक्ने छोराछोरी बाबामा रोला, कोठा टापरा घर छ, मलाई के को डर छ।
हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म एउटा नयाँ फिल्म साइन गर्न जाँदैछु। अहिले छु म बानेश्वर, यहाँबाट म जाँदैछु बौद्धभन्दा अलिकति मुनि, यो गुहेश्वरीभन्दा अलिकति माथि खोलै खोलाको बाटो जान्छु। फिल्म कुन फिल्म हो होइन, को को कलाकार हुनुहुन्छ, को निर्देशक को निर्माता, म तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउने नै छु। आज चाहिँ साइन गर्न जाँदैछु एग्रिमेन्ट। अलिअलि पैसा आउँछ पहिलो किस्ता होइन। म अझ त्यति फिल्म खेल्न खासै मन लागिरहेको थिएन होइन, तर मलाई एकजना मेरो मित्र हुनुहुन्छ हाम्रो अरुणजी होइन, उहाँले यहाँ अनाथ आश्रम चलाउनुहुन्छ। उहाँको चाहिँ अनाथ आश्रममा 11 महिना भइसकेको रहेछ क्या भाडा नतिरेको। मलाई अस्तिदेखि भनिरहनु भएको थियो होइन, जय सर एकदम गाह्रो पऱ्यो, हामीलाई त उठेर जा भन्न थालिसक्यो, घर खाली गर भनिरहेछ भनेर एकदमै उहाँले समस्या पोखिरहनु भएको थियो। अब म चाहिँ नि अब मेरो काम भने फिल्म नै हो होइन, अब कि यो मोबाइल टिभी नै हो, मोबाइल युट्युबमा कति नै पैसा आउने हो र अहिले सबै फेसबुक पेजमा मात्रै भ्युज जान्छ, युट्युबमा भ्युजै जाँदैन होइन। अनि पख्नु केही मिलाउला मिलाउला भनिरहेको थिएँ, यसो सोचेँ अब के चाहिँ मिलाउनु होइन। अनि एउटा हाम्रो मदन ताम्राकार एकदमै पहिलाको पुरानो निर्माता, हाम्रो राजेश हमाल दाईको, महानायक राजेश हमाल दाईको फर्स्ट फिल्म युगदेखि युगसम्मदेखिको मान्छे, त्यसपछि देउकी, प्रियसी, हाम्रो मिलन कहिले हुन्छ, थुप्रै फिल्म उहाँले बनाउनु भएको छ। खै के के छ, लभ स्टोरी 2067 होइन, भने मतलब उहाँले धेरै कलाकारहरू पनि यो इन्डस्ट्रीमा ल्याउनु भएको छ क्या। जस्तै प्रेयसीबाट किरण प्रताप केसी, राजेश हमाल दाईको भाइ, मेलिना मानन्धर उहाँकै फिल्मबाट आउनुभएको हो। देउकीमा मौसमी मल्ल, पुष्प श्रेष्ठ होइन, थुप्रै युगदेखि युगसम्मबाट राजेश हमाल, उहाँ एकदम पुरानो निर्माता हुनुहुन्छ। उहाँले मलाई अस्तिदेखि एउटा फिल्म खेल्नु पऱ्यो खेल्नु पऱ्यो भनिरहनु भएको थियो होइन। मैले स्क्रिप्ट पनि अस्ति लिइसकेको थिएँ। अहिले वर्किङ टाइटल चाहिँ दमदार भन्ने थियो होइन, फिल्मको नाम दमदार। तर दमदार यो टाइटल नआउने भइरहेछ, किनभने होइन योभन्दा अगाडि 8-9 वर्ष अगाडि दमदार भन्ने फिल्म अलरेडी बनिसकेको रहेछ। नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ होइन 10 वर्षभन्दा यता अरूको टाइटल राख्न पाइँदैन क्या होइन। जस्तै हामीले पनि पहिला चिनो कन्यादान बनाएको थियौँ नि त, पहिलाको चिनो कन्यादान 10 वर्ष कटिसकेको थियो नि त, त्यो भएर हामीले राख्नु पाएको हो। दमदार चाहिँ 8-9 वर्ष मात्रै भएको छ अरे होइन, त्यो कारणले गर्दाखेरि टाइटल चेन्ज हुन्छ होला। यो फिल्मको नाम के हुन्छ म त्यहाँ सबै निर्देशकलाई भेटाएर त्यहाँ को को नायिका अथवा अरू को को हुनुहुन्छ कलाकार होइन, को को हुनुहुन्छ म सबलाई देखाउने छु होइन। म नि भर्खर निस्किँदैछु अब यहाँबाट, अहिले बिहान बिहानै छ, म जाँदैछु। त्यो ठाउँको नाम चाहिँ मैले के नयाँ बस्ती भन्छ, नयाँ बस्ती नै भन्छ क्या त्यहाँ, बौद्धभन्दा मुनि गुहेश्वरीभन्दा माथि खोलाको बाटो जान्छौँ हामी। त्यहाँ एउटा रेस्टुरेन्टमा बोलाउनु भएको छ, रेस्टुरेन्ट हो कि उहाँहरूको अफिस हो त्यो पनि थाहा छैन होइन। र मेरो मुख्य यो फिल्म साइन गर्नुको मुख्य उद्देश्य त्यही हो, अलिअलि आउँछ होइन। जुन हाम्रो त्यो अनाथ आश्रमको 11 महिना भइसक्यो अरे होइन, यो महिना पनि तिरेन भने उहाँहरूलाई निकालिदिएछ अरे होइन। म यो फिल्म जस्ट उहाँहरूको लागि खेलिदिँदैछु र आज कति पैसा आउँछ होइन म तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। नेपाली फिल्ममा चाहिँ अधिकांश 4 किस्ता दिन्छ क्या। एक किस्ता साइन गर्दाखेरि दोस्रो किस्ता सुटिङमा हिँड्ने बेलामा, थर्ड किस्ता सुटिङको बिचमा अथवा सुटिङ सिद्धिएपछि र चौथो किस्ता चाहिँ डबिङको बेलामा दिइन्छ होइन। अब पहिलो किस्ता कति दिन्छ हेरौँ, म आफूलाई पनि थाहा छैन होइन। मलाई फेरि धेरै डिमान्ड गर्न नि मन लाग्दैन होइन। अब कति पैसा दिनुहुन्छ त्यो सबै म त्यही अनाथ आश्रमलाई नै दिनेवाला छु होइन। अब सकेसम्म अलिकति पहिलो किस्ता बढाइदियो भन्ने हो, अब नियमअनुसार अब 4 किस्ताकै हिसाबले दिनुहुन्छ भने अब ठिकै छ होइन। अब त्यो के हुन्छ थाहा छैन होइन। ल अब म जाँदैछु बौद्ध होइन, फिल्मको नाम के, को को हुनुहुन्छ कलाकार, म तपाईँहरूलाई भिडियोमा देखाउँदै जानेछु। मोबाइल टिभी सब्सक्राइब गर्दै गर्नु है। अब म लागेँ बौद्ध।
म आफै टिभी दाइको मोबाइल टिभी।
म अहिले आइसकेको छु गुहेश्वरीभन्दा अलि माथि, बौद्धभन्दा अलिकति तल नयाँ बस्ती। अहिले मैले गाडीमा आउँदा भनिरहेको थिएँ नि, त्यही फिल्मको हामी मिटिङमा छौँ। फिल्मको नाम पहिला अहिले मैले भने जस्तै दमदारबाट अहिले चेन्ज भइसकेको छ।
नाम के हो भन्ने कुरो अब म डाइरेक्टर साहबलाई सोध्न चाहन्छु। हाम्रो सेतो टी सर्टमा हुनुहुन्छ निर्देशक अनिल लामा। हाम्रो यो दमदारको नाम परिवर्तन भन्ने सुनेको थिएँ होइन, के नाम राख्नुभयो?
यसको अब चाहिँ स्टोरीसँग म्याचिङ हुने चाँडै फर्की आऊ।
चाँडै फर्की आऊ। वा दामी छ ल, चाँडै फर्की आऊ। अब जेठ 10 गते फर्की फर्की अनमोल केसीको चल्दैछ, त्यो फिल्म सुपरहिट हुन्छ। यो हाम्रो पनि फर्की फर्की एउटा आयो, ठिक छ, चाँडै फर्की आऊ।
हाम्रो पनि हिट हुन्छ होला। हाम्रो चाँडै फर्की आऊ।
नाम मन पऱ्यो मलाई। मैले अहिले ब्यागबाट बोलिरहेको थिएँ। जेठ 10 गते अनमोल केसीको फर्की फर्की, सबजना अनमोल केसीको फ्यानहरू टुटेर जानुहोस्। मैले धेरैचोटि भनिसकेँ, एकदम दह्रो टक्कर छ। अनमोल केसीको फ्यानहरू टुटेर जाने, पैसा छैन भने बाउको खल्ती लुटेर जाने। फर्की फर्की सुपरहिट हुन्छ। हाम्रो डाइरेक्टर साहबले पनि दमदार भन्ने फिल्मको नाम चाँडै फर्की आऊ, चाँडै फर्की आऊ।
चाँडै फर्की आऊ।
फर्की फर्की बम्पर हिट भयो भने अझ हामी नाम चेन्ज गर्छौँ, फर्की फर्की आऊ अथवा फर्की फर्की टु त राख्नु पाइएन। तर रोहित आफ्नै मान्छे हो भन्यो भने दिन्छ। तर ठिक छ, चाँडै फर्की आऊ फाइनल। हाम्रो यहाँ हुनुहुन्छ मदन ताम्राकार दाई, हवलदार तालु, अपराधीको टाउकोमा फलाउँछु आलु,
टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी।
मान्छे सरकारी। यो डायलग उहाँको सिरियलले हँसाउँछ। पहिलाको हाम्रो 100 भाग आएको थियो सिरियल, त्यसमा एकदम हिट भएको थियो। उहाँ धेरै अगाडिको कलाकार हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, वितरक पनि हुनुहुन्छ। मेरो थुप्रै फिल्ममा उहाँलाई देख्नुभयो होला। 2 दुना 5 मर्ने मान्छे लास हो, त्यस्तो थियो उहाँ, लास थियो।
2 करोड जेठा गरेको
उहाँको फर्स्ट फिल्म भनेको पहिला युगदेखि युगसम्म उहाँले डिस्ट्रिब्युसन गर्नुभयो। भनेपछि राजेश हमाललाई हिरोमा ल्याउने मान्छेहरू उहाँहरू, छवि ओझा, मदन ताम्राकार, दीपक रायमाझी होइन त।
यता एकछिन
ल आइसक्यो
ल, यो हाम्रो दमदार
होइन, नाम चेन्ज भइसक्यो अरे।
ठुलो मुभीबाट चाँडै फर्के आऊ भन्ने चाहिँ हामीले अहिले चेन्ज गरेका छौँ नाम। यसको कलाकार म पनि एउटा हो।
ए ओके, तपाईँ त खतरै देखिरहेको छ होला।
मेरो नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन, तिम्रो स्वास्नी छोराछोरी बालबच्चा रोला।
आमामा
कोठा घर छ, मलाई के डर छ? नाउँ भोला, 150 किलो होला, यो ज्यानले त्यो ज्यानलाई छोला, तर मलाई केही फरक पर्दैन, तिम्रै स्वास्नी छोराछोरी बाबामा रोला। कोठा टारमा घर छ, मलाई के को डर छ?
दिनुहोस्।
नमस्कार, मेरो नाम काव्या ढकाल।
काव्या ढकाल,
ढकाल। यस।
गरेछ।
तपाईँ पनि चाँडै फर्की के अरे चाँडै फर्की आउमा एउटा भूमिका गर्दै हुनुहुन्छ होइन?
चाँडै फर्की आऊ। हजुर हजुर हजुर।
उहाँ हुनुहुन्छ, यता हेरिदिनुहोस्,
नमस्ते, म अञ्जली केसी।
अञ्जली केसी, उहाँ पनि
हजुर।
उहाँलाई बोल्न उहाँ पुगेछन् कि यहाँ उहाँले बोल्न उहाँ पुगेछन् मास्टर
चाँडै फर्की आउमा एकदम इन्सपेक्टर, खतरनाक लेडी इन्सपेक्टर रोलमा हुनुहुन्छ।
आइसक्यो आइसक्यो।
ल आफ्नो परिचय दिनुहोस्।
नमस्ते, म विकास दास।
भाइ माथि आउनु माथि।
म चाँडै फर्किआउको एउटा भूमिका गर्दैछु त्यहाँको।
धन्यवाद।
अब चाँडै नै यो सुटिङ हुँदैछ,
चाँडै फर्की आउको चाँडै सुटिङ हुँदैछ।
चाँडै सुटिङ हुँदैछ।
उहाँ हाम्रो डाइरेक्टर साहबको असिस्टेन्ट हुनुहुन्छ।
नमस्कार, म सुभाष गौतम, चाँडै फर्किआउको एसोसिएट डिरेक्टर।
चाँडै आऊ है, चाँडै फर्की आऊ कति औँ फिल्म हो असिस्टेन्टमा?
चाँडै फर्किआऊ। यो भयो होला दाइ, 20-25 नाघ्यो होला।
कति?
20-25 नाघ्यो होला।
20-25 वटा बढी भयो होला नि छैन र?
हजुर हजुर, अनि 20-25 वटा गरिसक्यो होला।
ए त्यतिभन्दा बढी धेरैमा देखाएको छु क्या।
त्यही त।
नमस्कार, म सफल शर्मा। चाँडै फर्किआउमा चाहिँ धेरै चाँडै फर्केर आउँदैछु म, एकदम दमदार रोलमा, एक्सन नेगेटिभ रोलमा चाहिँ आउँदैछु।
नेगेटिभ रोल भिलेन हो।
मेनमा आउँदैछु।
पहिला मोज गर्ने पछि गोदा खाने रोल हो नि त।
एकदम एकदम मस्त मस्त मोज गर्ने अनि त्यस पछाडि।
आराम आराम कुटाइ।
डाइरेक्टर साहब त्यही हो नि त।
नमस्कार, म अनिल लामा। मेरो चाँडै फर्काऊ फिल्मको अब 31 गतेदेखि हामी फर्नु जाँदैछौँ।
ए 31 गते होइन,
31 गते जाँदैछौँ। अनि आज हाम्रो चाहिँ अन्तिम मिटिङ गर्दैछौँ हामी, Final
फाइनल मिटिङ।
Final meeting.
Meeting. अनि अब यो फिल्मलाई चाहिँ सबैले माया गरिदिनु होला। पहिला जस्तै अब धेरै हामीले प्रयास गरिरहेछौँ, यसलाई पनि मिहिनेत गरिरहेछौँ, त्यही भन्न चाहन्छु।
उहाँ
नमस्कार, मेरो नाम नानु भण्डारी। मेरो पनि यो फिल्ममा चाहिँ मुनाको मम्मीको क्यारेक्टर छ।
मेरो सासूको रोल हो त्यसो।
हजुरको सासू बन्दैछु। अब सायद दर्शकहरूले मन पराउनुहुन्छ होला।
राम्रो बन्दैछ, कथा राम्रो छ।
सासु आमा नमस्ते।
भाग्यमानी भयो यसपालि।
नमस्ते, म मनिष श्रेष्ठ। म पनि यस मुभीमा चाहिँ एउटा सानो क्यारेक्टर गरेर आएको छु।
कति सानो?
सानो डाइरेक्टर सरलाई थाहा छ।
झिङ्गा जत्रो कि लामखुट्टे जत्रो कि कति सानो?
त्यो चाहिँ म डाइरेक्टरले
भुसुना जत्रो कि कमिला जत्रो कि? सानो भने चाहिँ कति सानो भन्नु पऱ्यो नि त होइन? होइन, उहाँको एकदम राम्रै रोल छ।
नमस्कार, म सलाम काखला। म यस फिल्ममा सानो भूमिका खेल्दैछु।
कति सानो?
यति सानो खेल्दैछु।
साङ्लो जत्रो? त्यो इसारा अनुसार साङ्लो जत्रो है।
नमस्कार, म श्रीकृष्ण दाहाल।
के अरे?
श्रीकृष्ण दाहाल।
ए, म त जय किशन।
श्रीकृष्ण दाहाल। यो फिल्ममा म एउटा पण्डितको रोल खेल्दैछु।
पण्डितको अहिले टिका सिका पनि दामी छ।
बिहा पनि गर,
मेरो बिहा गराइदिनु तपाईँले हो? उहाँ हुनुहुन्छ।
नमस्कार, म कलाकार निरु बुढा मगर।
के मगर?
निरु बुढा मगर।
निरु?
बुढा मगर।
निरु बुढा मगर।
फर्क्याउ भनेको कलाकार।
ए, उहाँ हुनुहुन्छ रवि केसी। नेपालमा सबैभन्दा बढी फिल्ममा मेकअप गर्ने मान्छे उहाँ नै होला। मेरो गाउँले पनि हो रवि केसी। मेरो फर्स्ट फिल्मदेखि नै हाम्रो रवि केसीजीसँगै हुनुहुन्छ। यसमा नि मेकअप होइन त रवि? हामी फिल्मदेखि मात्र होइन, हामी नाटकदेखि सँगै थियौँ। भने मतलब म रविको उमेरको होइन नि, फेरि ऊ सोभित दाईको साथी हो होइन। फेरि रविको बारेमा अलिकति भनिदिन्छु। पहिला पहिला हाम्रो थानकोट स्कुलमा, श्री प्रभात स्कुलमा रवि केसी, शोभित बस्नेत उनीहरूलाई चाहिँ पङ्क्स भन्थ्यौँ कि हामी, एकदम हिरो उनीहरू। रवि यति फेसन गर्थ्यो कि होइन, रवि देखेर सब केटीहरू पुग्लो पुग्लो ढल्थ्यो पहिला। अरू आजलाई यति मात्र खोलौँ है। रवि केसीको बारेमा बिस्तारै म खोल्दै जान्छु होइन त भन्दै। यता चाहिँ हुनुहुन्छ केशर बहादुर कोइराला, गिरिजा प्रसाद कोइरालाको भतिज होइन नाति। तपाईँले चाहिँ परिचय दिनु भएन।
110 किलो, 135 किलो।
तपाईँको परिचय दिनु भएन है।
मेरो नाम कृत्रिम तिवारी।
के अरे?
कृत्रिम तिवारी।
कृत्रिम?
तिवारी।
कृत्रिम तिवारी। कतिको कृत्रिम काम गर्नुहुन्छ?
हजुर, म गर्छु, कमेडी गर्छु। अहिले पुलिसको रोलमा हो।
ए हो।
हलदार, सानो हलदार।
मलाई यो उहाँ दाइ चाहिँ एकदम खतरा लाग्यो डायलग चाहिँ। अर्को पनि डायलग छ कि?
हजुर?
अरू पनि डायलग छ कि अहिलेको जस्तो?
डायलग?
रेशमको वाला गाजा नखानेको वाला भन्नु।
अब डायलग के भन्नु?
जो कुनै।
म चाहिँ नि के भने अलि सुल्टो बोल्छु, काम चाहिँ उल्टो गर्छु।
त्यो नि।
कर्कट राशि हो, अलिक चाल मेरो टेढो छ।
टेढो छ।
कुरो बुझ्नुभयो नि त। मलाई रिस उठ्यो भने भुइँचालो आउँछ, ज्वालामुखी फुट्छ। म हाँसेँ भने गाउँ तर्किन्छ।
ओहो।
म खुसी भएँ भने।
आमामा।
के भन्नु अब मैले?
खतरा, खतरा।
मैले कान्छी सिरियलमा 62 भागदेखि 82 भागसम्म खेलेको थिएँ।
ए, कान्छी?
चार भाइमा घर छ, मलाई के को डर छ। मेरो पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ, 1500 बिघा जग्गा छ। मेरो छोरो जहाज हाँक्ने इन्टरनेसनल पाइलट। हँ? मलाई रिस उठ्यो भने भुइँचालो आउँछ, खुसी भयो भने म गयो भने गेट बनाउँछ। यस्तो कुटुम्ब पाउँदा किन छक्क परेको, गोते काजी बा मक्ख पर्नुहोस् भनेर भनेको थिएँ क्या।
यो कान्छीको डायलग?
कान्छीबाट म देश विदेश भाइरल भएको। मेरो 50 लाखले हेरेको छ, दर्शकले हेरेको छ ल।
होइन, कान्छी त एकदम सुपरहिट सिरियल हो।
मेरो सिरियल 50 लाख दर्शकले हेरेको छ। त्यस्तै गरी अब तुरन्त के अब चाँडै फर्के आऊ, करोडका करोडले हेर्नेछन्, देश विदेश भाइरल हुन्छ। यो कुरो लेखेर राख्नुहोस्।
बिस्तारै आउँदो रहेछ, कडा कडा आउँदो रहेछ।
अँ।
किस्ती बाँकी छ हौ अझै।
मलाई थाहा थिएन, यो कुरो त 50 लाखले हेरेको छ भन्छु, मलाई अहिले अति एकजना।
अनिल सर, बसन्त सरको फोन आउनु।
ए, तिमी दुम्जाने भाइमा सोलो कोइराला है।
म यहाँ वेटिङमा आइसकेको त तपाईँ।
तिमी पनि एउटा तिमी पुगेको छौ? पुग्यो एक दिन जानु।
बसन्त आएको छ।
त्यो मोहन दाइ त
हाम्रो बुढा मगरजीको रोल चाहिँ के हो फिल्ममा? कुन चाहिँ क्यारेक्टर हो?
मुना।
ए, मुना हो?
तपाईँ
हँ?
मुनाको क्यारेक्टर।
ए, मुना क्यारेक्टर हो?
हाम्रो कृष्णको सेकेन्ड
ए।
कथा चाहिँ नभन्नु न, डाइरेक्टर आफै भनिदिने।
सेकेन्ड
मेरै मान्छे रहेछ भन्ने बुझ्नु। ल हाम्रो उहाँ रविको छेउमा बस्ने मान्छे, हाम्रो पण्डितजीको छेउमा बस्ने मान्छे, तर बिचमा हुनुहुन्छ। उहाँ चाहिँ यो फिल्ममा एकजना मेरै मान्छे मध्येको एकजना हुनुहुँदो रहेछ।
हजुर।
हाम्रो यहाँ सबै काम सिद्धिसक्यो, अब म लाग्दैछु अफिसतिर। फिल्मको नाम याद गर्नुहोला, चाँडै फर्की आऊ है। ए चाँडै फर्की आऊ है, छैन, चाँडै फर्की आऊ। चाँडै फर्की आऊको हाम्रो सुटिङ चाहिँ उता के अरे भगुन्डे बेसी। हाम्रो सुटिङ हुने ठाउँ कहाँ गरे? भगुन्डे बेसी, नमो बुद्ध, नमो बुद्ध।
बेसी काँक्रे नौ बुद्ध
हामी सुरुमा चाहिँ काँक्रे जाँदैछौँ र चाँडै आऊ, चाँडै आऊ है होइन, चाँडै फर्की,
काँक्रे जाँदैछौँ हामी। चाँडै फर्क्याउ, चाँडै फर्क्याउ।
चाँडै फर्की आऊ। म दमदार दमदार भनेर आएर मलाई त्यही मात्र आइरहेछ। चाँडै फर्की आऊको हाम्रो 31 गते मुहुर्त छ र 1 गतेबाट हाम्रो सुटिङ स्टार्ट नमो बुद्ध भन्दा नि माथि काँक्रे भन्ने ठाउँबाट हुँदैछ। काँक्रेवासी हो, हामी आउँदैछौँ। हाम्रो यहाँ दाइ चाहिँ एकदमै रमाइलो हुनुहुन्छ, अब सुटिङमा रमाइलो हुन्छ।
मेरा साथी भाइ बहिनीहरूले कलाकारले साह्रै मिहिनेतको साथ जाँगरको साथ बनाउनु होला। यो फिल्म अस्ट्रेलिया अमेरिका मैले लगिरहेको छु।
ए
मेरो छोरी ज्वाइँ भाइ छोरा बुहारी छ, सबै टिमै अमेरिका जाने हो।
सँगै च्यारिटी गर्न जानुपर्छ भन्नु न बा।
च्यारिटी सो गरेर अनि फर्केर आउने हो।
भन्नाले म पनि अमेरिका जानु पाउने भए।
हिरो नगाउने कहाँ हुन्छ?
ल अमेरिका जाने कि नजाने त?
नमस्ते। अमेरिका जाने।
ल हाम्रो दाइले अमेरिका लाने रे। हाम्रो यहाँ इन्सपेक्टर रोल खेल्दै हुनुहुन्छ, के अरे नाम मैले बिर्सेँ, अञ्जली केसी।
मेरो अञ्जली केसी।
सुटिङ छौन्जेललाई सबको नाम याद गर्छु, किनभने म निखिल उप्रेती भन्दा पनि कमजोर छु याददास्तमा, म नि बिर्सिरहन्छु। निखिलजी पनि बिर्सिरहनुहुन्छ, म नि बिर्सिरहन्छु। अमेरिका जानु पाउँछ अरे।
अमेरिका जाने हो नि, भिसा लाउने रे।
जाने हो, जाने हो।
फोटो खिच्ने भने होइन, कहाँ हराएको त?
हामी सँगै गइराख्नु के समस्या भएर अमेरिका भन्नु।
हाम्रो यो भिडियोमा सबै आएको थियो, तिमी आएको थिएन नि, त्यही भएर मैले देखाइहालेँ। ल आफ्नो परिचय दिइहाल।
नमस्ते, म मनिष सुरेश। म चाहिँ यो मुभीमा हाम्रो जयकिशन दाईसँगै जोडिएर काम गर्दैछु एज अ सेकेन्ड भिलेनमा होइन। सबैजना भिलेनै हो दाई।
तिमी पनि भिलेनै हो?
यो पनि भिलेन, यो पनि भिलेन।
उहाँ पनि अहिले छुट्नु भएको थियो। ल आफ्नो परिचय दिनुहोस्।
बसन्त के अरे बुढो छैन होइन त?
ल आयो। फर्किन त पाएन, हराइरहेको।
मिल्छ कि नमिल्ने? म निसिनलाई खिचिहाल्नु ल।
दाजु हजुरको कन्ट्याक्ट दिएर जानु होला, 5 गते मेरो बाबु लिएर जानुपर्छ होला हजुरले।
हजुर, कहाँ?
सुटिङ मेरो सुटिङ
ए म यता आउने बेला हुन्छ हुन्छ। ल फेरि पनि नमस्ते, म बौद्ध गएर यहाँ अहिले बानेश्वर पनि आइसकेँ। अघि तपाईँले भिडियोमा थाहा पाइहाल्नुभयो होइन, पहिला दमदार नाम रहेको यो फिल्मको नाम अब भएको छ चाँडै फर्की आऊ। हुन त स्क्रिप्ट अनुसार यो नाम पनि ठिक छ, चाँडै फर्की आऊ। अहिले मैले भिडियोमा पनि भनेको थिएँ होइन, जेठ 10 गते अनमोल केसीको फर्की फर्की super duper hit bumper hit हुनेवाला छ। अलिकति त्यहाँको फर्की पनि आयो होइन, मैले त फर्की फर्की 2 राखिदिउँ होइन, मानेन प्रड्युसर डाइरेक्टर होइन। यस अब यो फिल्मको नाम चाहिँ चाँडै फर्की आऊ भयो होइन। मैले कलाकारहरू अहिले सुरुमा तपाईँलाई भनेको थिएँ होइन, अब त्यहाँ आज जति पनि कलाकार आउनु भएको थियो मैले देखाइहालेँ होइन। हाम्रो त्यसमा मेरो पेयरमा को हुनुहुन्छ होइन, उहाँ चाहिँ अब आइपुग्नु भएको छैन होइन। को राख्नुहुन्छ, नयाँ राख्नुहुन्छ कि पुरानो राख्नुहुन्छ थाहा छैन। 3जना महिला क्यारेक्टर मैले देखाइहालेँ, मुनाको रोल खै के के को रोल भनेर 3जना, ए 4जना देखाएँ क्या है, मेरो आमा बन्नी पनि देखाएँ। अनि त्यसपछि भिलेनहरू पनि अलिअलि त्यहाँ आउनु भएको थियो, भिलेनको रोल गर्नेहरू होइन। अब त्यही हो, अब चाँडै फर्की आउको सुटिङ चाहिँ अब हाम्रो जेठ 1 गतेबाट हुने भयो होइन। हामी एउटा वैशाख 31 गते हिँड्छौँ, वैशाख 31 गते मुहुर्त पनि हुँदैछ। खै कहाँ गर्नुहुन्छ मुहुर्त होइन, सायद कुनै मन्दिरतिर अथवा कतै ब्याङ्क्वेट स्याङ्क्वेट अथवा रेस्टुरेन्ट कतै होला होइन, त्यो चाहिँ मैले सोधिनँ। 31 गते पुरा मुहुर्त हुँदैछ।
त्यसपछि 31 गते नै हामी हिँड्छौँ, काठमाडौँ बाहिर सुटिङ हुने रहेछ। अब 1-1.5 महिनाको लागि जयकिशन बस्नेत काठमाडौँभन्दा बाहिर। मेरो मोबाइल टिभीमा अब भिडियो चाहिँ के हाल्ने यार, मलाई पो टेन्सन पो हुन थाल्यो। अब 1-1.5 महिनासम्म म खै मोबाइल टिभीमा कुनै कन्टेन्ट नै नआउने भयो त यार, बर्बाद छ। तर सुटिङ रिपोर्ट भयो भने आउँछ के के होइन। हुन त मेरा साथीहरू मेरा केटाहरू यहीँ काठमाडौँ भइहाल्छन्, उनीहरूले पनि खिचेर हालिहाल्छन्। अब आफै भएर आफै नभएको अलिक फरक भइ नै हाल्छ होइन। र एग्रिमेन्ट गरेँ होइन, कतिमा गरेँ त भन्दिनँ होइन, त्यही पनि दुई बिटा चाहिँ दिएर पठाउनु भएको छ होइन। उहाँहरूलाई धन्यवाद। मलाई अलिकति खाँचो पनि थियो, मैले भिडियोको सुरुमा भनेको थिएँ नि त, एउटा अनाथ आश्रम हाम्रो अरुणजीले मलाई फोन गरे हुनुहुन्थ्यो पहिल्यैदेखि होइन। 11 महिना भइसकेको रहेछ भाडा तिर्नु नपाएको होइन। अनि अब 12 महिना 1 वर्ष नआएपछि त हामीलाई निकाल्छ जय सर भनिरहनु भएको थियो। ढुक्क हुनुहोस्, जय किशन बस्नेत आउँदैछ। त्यही हो अब होइन, चाँडै फर्किआऊ। अब कस्तो बन्छ के बन्छ थाहा छैन होइन। हाम्रो अनिल लामा, निर्देशक अनिल लामासँग म पहिलोचोटि काम गर्दैछु। उहाँको पहिला पनि खै केही फिल्महरू आइसकेको छ क्यारे होइन। अब यो फिल्म स्क्रिप्ट ठिकै छ होइन। अब नेपालमा चाहिँ होइन स्क्रिप्ट एउटा हुन्छ, फिल्म बन्ने बेला अर्को हुन्छ क्या, अर्को भने मतलब कि राम्रो बन्छ कि नराम्रो बन्ने हुन्छ होइन। आशा गरौँ चाँडै फर्किआऊ, राम्रै बन्ला, टाइटल राम्रो लाग्यो, चाँडै फर्किआऊ। अहिले मैले फेसबुकमा एउटा स्ट्याटस नि हालेको थिएँ, सबले टाइटल राम्रो छ दाइ भन्नुभएको थियो। अब मोबाइल टिभीमा अब होइन के के आउँछ हेर्दै जानु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। राजनीतिक विषयवस्तु नआए पनि, काण्डहरू नआए पनि होइन, सुटिङ रिपोर्ट अवश्य नै आउनेछ। र मेरा साथीभाइहरूले अरू खै के के अलिक भिडियो त हालि नै हाल्नुहुन्छ मोबाइल टिभीमा। अब 1-1.5 महिनाको लागि जाँदैछु विदेश भन्नु भएन होइन। कहाँ कहाँ भन्थ्यो अहिले सुटिङ के अरे, सुरुमा काँक्रे भन्ने ठाउँमा छ अरे, त्यहाँबाट भकुन्डे बेसी, त्यहाँबाट खै कता कता खै थाहा छैन। त्यसपछि लास्टमा चाहिँ काठमाडौँ गर्ने भन्ने कुरा छ। मेरो रोल चाहिँ अब थ्रु आउट नै छ होइन, सेन्टर क्यारेक्टर मेरै हो, त्यही भएर नि ल गरौँ नि त भन्ने भयो होइन। रोल पनि राम्रो छ, पैसा पनि राम्रै दिनुभएको छ होइन। फुल पेमेन्ट दिए भए अझ मलाई अझ सजिलो हुन्थ्यो, उहाँहरूले फुल पेमेन्ट दिनुभयो होइन। सेम त्यही अहिले मैले भिडियोको सुरुवातमा भनेको थिएँ नि, 4 किस्ता, पहिलो किस्ता आयो, अब दोस्रो तेस्रो चौथो कहिले आउनु थाहा छैन। अब यसमा थपेर सबभन्दा पहिला चाहिँ होइन, भोलि सबभन्दा पहिला उता जानुभन्दा अगाडि सायद यो भिडियो कहिले आउँछ कुनै, सायद म गइसकेको पनि हुन्छु होला होइन, यो भिडियो कहिले आउँछ मलाई थाहा छैन। अब त्यो अनाथ आश्रमको 11 महिना, अब 11 महिना 1 महिना 12 महिनाको भाडा तिर्दिन्छु। त्यसपछि आनन्दले रिल्याक्स तालले सुटिङ गरिन्छ। सुटिङ रिपोर्टलाई प्रतीक्षा गर्नुहोला, मोबाइल टिभी सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते। चाँडै फर्किआऊ, सुटिङ सुरु हुँदै र फर्की फर्की अनमोल केसी मेगा स्टार जाँदा जाँदै त्यो पनि प्रचार गरिहालौँ। मेगा स्टार अनमोल केसी र मेरो फेभरेट नायिका जसिता गुरुङको फर्की फर्की जेठ 10 गतेबाट चल्दैछ, अवश्य हेर्नुहोला। म काठमाडौँ बाहिर हुन्छु जेठ 10 गते होइन, तर मैले अहिले हाम्रो निर्माता निर्देशकलाई सर्त नै राखिदिएको छु, फर्की फर्की हेर्नलाई चाहिँ एक दिन मलाई छोड्नुपर्छ है, म काठमाडौँ आउँछु भनेर मैले लेखाएको छु। फेरि चाहिँ सुटिङमा लगेर होइन, ए जय सर बस्दिनँ बस्दिनँ भन्ला, म फेरि होइन हरेक Nepali film first day first show हेर्ने मान्छे, झन् फर्की फर्की छोडौँला म होइन। त्यही भएर होइन फर्स्ट डे फर्स्ट सो हेर्नको लागि म आउने नै छु काठमाडौँ। अनमोल केसीले त मलाई अस्ति नै निमन्त्रणा गरेको थियो, आजभन्दा हप्ता 10 दिन अगाडि, जय दाई मैले अहिलेदेखि निमन्त्रणा गरिरहेको छु, तपाईँ प्रिमियरमा आउनुपर्छ है भनेर अनमोल केसीले मलाई म्यासेज पनि गरेको थियो, फोन पनि गरेको थियो। हाम्रो रोहित अधिकारीले नि भनिरहेको थियो, हाम्रो सुयोग गुरुङ निर्देशकले पनि भनिरहनु भएको थियो। तर होइन प्रिमियरमा आउनु पाउला नपाउला थाहा छैन होइन, 10 गते फिल्म हेर्न चाहिँ आउँछु, त्यो पनि टिकटै काटेर, किनभने म नेपाली फिल्म प्रिमियरमा भन्दा नि आफै टिकट काटेर हेर्न रुचाउने मान्छे हुँ होइन। त्यही भएर फर्की फर्की हेर्नलाई एक दिन आइन्छ, अर्को एक दिन बिचमा आउनु परिन्छ। हाम्रो सलोन बस्नेत र करिश्मा केसी बस्नेतको छोरी जन्मिराखेको छ होइन, उसको पनि न्वारन छ, अब 10 दिनमा हुन्छ कि 11 दिनमा हुन्छ मलाई थाहा छैन होइन। न्वारनको बेला पनि एक दिन आउँछु होला काठमाडौँ, फर्की फर्की हेर्न आउँछु एक दिन। अनि बाँकी अब 30-40 दिन म काठमाडौँ बाहिर हुन्छु। मोबाइल टिभी सब्सक्राइब गर्नुहोस्। धन्यवाद, नमस्ते। फर्की फर्की जेठ 10 गते चाँडै फर्की आउँछ होइन, अब कहिले आउँछ रिलिज डेट फाइनल भएपछि भनिहाल्नेछु। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।